त्रिभुवन नमुना मावि कोहलपुरमा छ। यहाँले देख्न सक्नुहुन्छ त्रिभुवन कोहलपुर। हामी साइन्सका शिक्षकहरू त्रिभुवन माविको स्टेम ल्याब साइन्स ल्याबमा हेर्न भनेर आइरहेका छौँ।
विज्ञान सर हजुर।
तपाईँहरू कुन क्लासको स्टुडेन्ट हो?
11 क्लासको।
11को क्लासको। के गरिराख्नु भएको छ अहिले यहाँ?
अहिले म यो प्र्याक्टिकल अर्थवर्म ट्यापवर्मको बारेमा स्टडी गरिरहेको छु।
अनि तपाईँहरूले अर्थमा जो सर्कुलेटरी सिस्टम छ, के के सिस्टमहरू अर्थमहरू चिरेर हेर्नु भएको छ, गराउनु भएको छ प्र्याक्टिकलमा?
अहिले हेर्दैछु होइन, अब हुन्छ।
पछि अहिले फिगरिङ मात्रै गरिराख्नु भएको छ।
अब यो हाम्रो चाहिँ मैले यहाँ खडा छु नि, शरीरको जति पनि चाहिँ बनिएको छ मेरो
जाउँ जाउँ सर जाउँ।
हामीले हेऱ्यौँ मेन महत्त्वपूर्ण त्यो देख्यौँ। अब यस्तै हो।
तपाईँहरू कुन क्लासको स्टुडेन्ट हो? 11 है। आज चाहिँ के गर्ने विचार गर्नुभएको छ? के छ आज प्र्याक्टिकल?
टेपवर्म, अर्थवर्म।
ए हस्। तपाईँहरू कुन क्लासको स्टुडेन्ट हो? 11 हो। के छ आज प्र्याक्टिकल, के गर्दै हुनुहुन्छ? ए
डायमिटर नाप्ने मेजरमेन्ट गर्ने।
हजुर, स्फियर अफ कर्वेचर, त्यसको कति कर्भ भएको छ त्यसको रेडियस नाप्ने काम हो नि सर। यसलाई के भनिन्छ सर?
स्पेरोमिटर।
स्पाइरोमिटर। के काम गर्छ यसले?
यो चाहिँ हाम्रो म्याग्नेटिक मोमेन्ट
हजुर, डेप्थ नाप्छ है ग्लासको। यसले रेडियस पनि नाप्न सक्ने भयो। लिक्विडको प्रेसर हाइटमा अथवा डेप्थमा कति डिपेन्ड गर्छ भन्ने कुरा त्यसबाट पत्ता लाग्यो।
र अर्को कुरा यसमा Potential energy.
ग्राभिटीको कुरा पनि आयो।
ल्याइन्छ, उता पनि गरेर फेरि त्यही डिस्टेन्समा चारचोटि गरिन्छ। डिस्टेन्स र एङ्गलको थ्रुबाट म्याग्नेटिक मोमेन्ट निकालिन्छ।
जस्तै यो छ नि अहिले, यो एङ्गल फरक फरक हुन्छ।
हजुर हजुर,
जिरो जिरोमा भयो भने यसले ट्याक्क डाइरेक्सन देखाउँछ क्या।
देखाउँछ।
अब यो म्याग्नेट नजिक ल्यायो भने हल्लिन्छ नि त, त्यसरी एङ्गल फाइन्ड गर्छ।
हजुर हजुर हजुर। अब एङ्गल अफ डिक्लिनेसन ठाउँ अनुसार फरक फरक हुन्छ भनिन्छ नि सर, यसमा कसरी हुन्छ होला सरले?
अब यो
अहिले हामी त्रिभुवन माविको फिजिक्स ल्याबमा छौँ। फिजिक्स ल्याबमा भएका सामानहरू यहाँ छन् र टिपिडी तालिम लिनुभएका साइन्स टिचरहरू पनि यहाँ हुनुहुन्छ र कक्षा 11का विद्यार्थी भाइ बहिनीहरू पनि फिजिक्समा आफ्नो प्र्याक्टिकल गरिरहेका छन्।
प्र्याक्टिकल गर्दाखेरि त्यही हो, ग्रुप चाहिँ गराएर डिभिजन गरेर चारवटा, सकेसम्म चारवटा टेबलमा चार ग्रुपमा चाहिँ गराउने र सबैलाई इन्स्ट्रुमेन्टहरू एभाइलेबल हुने गरी नै गराएको छौँ। जस्तै मेजरमेन्टको प्र्याक्टिकलहरूमा त इन्डिभिजुअलमै पुगिरहेको छ र अरू चाहिँ सेटमा भएको कारणले जस्तै यो हाम्रो सोलोमिटरहरू 2-3 सेटहरू छ, अनि त्यसपछि यस्तो चाहिँ रेजोनेन्स ट्युबहरू 2-3 सेट, यस सेटमा चाहिँ हामीले गराउने गरेका छौँ।
अब हामी केमिस्ट्री ल्याबमा बसिरहेका छौँ। कुन क्लास हो तपाईँहरू? 11। के गरिराख्नु भएको छ अहिले? क्रिस्टलाइजेसन। के को क्रिस्टलाइजेसन हो? कपर सल्फेटको। ओके, उहाँले क्रिस्टलाइजेसन अथवा मणिवीकरण गरिराख्नु भएको छ। हामी अहिले त्रिभुवन नमुना माविमा केमिस्ट्री ल्याबमा बसिरहेका छौँ र सरकारी विद्यालयबाट आउनुभएका साइन्स टिचरहरू टिपिडी तालिमको सिलसिलामा यहाँ आउनु भएको छ। सोलुसन स्याचुरेटेड भयो भनेर कसरी थाहा पाउनुहुन्छ?
यो ग्लास रडलाई त्यो बोइलिङ भएको पानीमा राख्ने, अनि त्यहाँदेखि टेस्ट ट्युबमा भएको पानीमा जब यो सोलुसनमा अरू हुन छोड्छ अनि
त्यो सोलुटहरू राख्दै जानुहुन्छ अनि चलाउँदै जानुहुन्छ,
जब हुन छोड्छ अनि त्यसपछि
भएको सोलुसनलाई स्याचुरेटेड सोलुसन भनिन्छ।
त्यो पनि त लोड गर्नु पऱ्यो नि।
ए यो फिक्स थियो सर पहिला?
ए लामो थियो।
लामो थियो।
हजुर।
चाहिँ अब यो ठाउँ नपुगेर चाहिँ सानो
त्यसले गर्दा
त्यहाँनिर रहेछ बिचमा पार्टिसन गरेर। अनि पानीको पनि सप्लाई हरेक बिच बिचमा ठाउँ पानी।
के कपर सल्फेट हो? यसले के गर्छ?
हामी अब स्टिम ल्याबमा प्रवेश गर्दैछौँ।
ल सबैले त भिडियो बनाउनु पर्ने सबैले यसको मेरो बारेमा हिजो तपाईँको
हामी त्रिभुवन मावि कोहलपुर। हजुर हजुर।
बनाएर सेन्सर बनाएको ए यो मतलब पछि अहिले हामी स्टिम ल्याब हेर्दैछौँ। यो स्टिम ल्याबमा एकजना भाइले, अपाङ्ग भाइले, अपाङ्ग त भन्न मिल्दैन, त्यही पनि अब यो के भन्छ म्यानेजमेन्टको स्टुडेन्टले एउटा अगाडिको आँखा नदेखेर हिँड्दाखेरिमा अगाडि कुनै वस्तु आयो भने यसले आफै साउन्ड दिने रहेछ, भाइब्रेसन हुने रहेछ भन्ने खालको आफै बनाइदिनु भएको छ। यो सरले देखाउँदै त्यो भएर यो
भयो भने गर्दैन। अब यता तर सेन्सर चाहिँ आउनु
यस 1 मिटर वरिपरि पुगिसकेपछि यसले सेन्सले चाहिँ साउन्ड दिने भयो र ब्लाइन्ड पिपललाई थाहा हुने भयो कि म अगाडि केही वस्तुहरू छ। त्यो जेबाट हो सर हो।
यसले
यसको फङ्सन अब धेरै त अब मलाई पनि थाहा छैन सर। यसमा चाहिँ के छ भने 3 डाइमेन्सनल प्रिन्ट के अरे प्रिन्ट भन्छ के अरे यसलाई।
हजुर।
यसमा चाहिँ यो लागेको छ। यसलाई चाहिँ हामीले लगभग 200 के अरे 200 भन्दा माथि टेम्परेचर गरेर यसलाई पग्लाएर जुन हामीसँग के हुन्छ भनेपछि उसमा गर्छौँ हामीले पेनड्राइभ अथवा कुनै फोटो जे निकाल्नु छ, कुकुर बिरालो उनीहरूलाई हामीले स्केच गरेर हामीले पेनड्राइभमा यसमा मिलाएपछि अनि यसलाई चाहिँ हामीले त्यही अनुसारको ऊ मिलाउनुपर्छ।
हजुर।
यसमा चाहिँ टेम्परेचर मेन्टेन गरेर यो गरायो भने चाहिँ लगभग यो बनाउन हामीलाई लगभग 2 दिन लागेको।
यसलाई हो, यस्तो निकाल्छ।
यो बनाउन 2 दिन लागेको। टाइम कन्ज्युमिङ छ सर।
जस्तो हामीले डग भन्यो भने होइन, डगको ठ्याक्कै यो मेटेरियल डग आउने भयो।
डग आउने हामीले त्यहाँ चाहिँ पहिला नेटबाट डाउनलोड गर्ने अथवा बनाउने होइन, अनुसारको चाहिँ हामीले हजुर
डग नै 3D आउने भयो। त्यहीबाट हामीले
यो कोइल पग्लेर चाहिँ बनिहाल्छ।
बनाउने हो।
तपाईँले देखिराख्नु भएको छ यो
यसले इजेक्ट गर्छ होइन,
हजुर,
तपाईँको
मोबाइलमा आयो जुन चिज बोल्यो त्यहाँ कच्चा पदार्थ हुनु पर्यो, त्यही निकाल्छ।
कच्चा पदार्थ भने
यो पनि आउँछ। जस्तो तपाईँले थाल भन्नुभयो भने
यो कच्चा पदार्थलाई के भन्छ अरे सर हामीले बिर्स्यौँ।
थालै हो त।
जुन छ नि यो सर, यो हो, यसले नै मेन रोल खेल्छ क्या यसमा।
हजुर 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 हजुर। हजुर हजुर।
एउटा खेलौनाको रूपमा पनि यो
कम्प्युटरको सबै हामीले जुन डाटा इनपुट गर्छौँ नि, कमान्ड, त्यो कमान्ड चाहिँ यसले रिड गर्छ।
हजुर हजुर।
प्रोसेसर हो यो।
हजुर हजुर, सिपियु जस्तै हो। हजुर।
अब यसमा मेन पार्ट भने यही हो।
ए
के हो यो त? के हो वास्तवमा?
हामीले के गरिन्छ भने
एउटा यो हो, अरू त सबै आफै बनाउने हो।
धेरै ऊ यहाँ प्रिन्ट गरेर यस्तो यस्तो डगको हामीले गऱ्यौँ भने चाहिँ त्यसलाई हामीले 3 डाइमेन्सनल यहाँ चाहिँ उ गऱ्यौँ, अब कुनैमा राखेर यहाँ चाहिँ इनपुट गरिन्छ सर।
जस्तो आकृति चाहिँ
अनि यो गऱ्यो भने यसलाई टेम्परेचर मेन्टेन गरिन्छ लगभग 200 सेल्सियससम्म। अनि 200 डिग्री सेल्सियस मेल्ट भएर अनि यसले चाहिँ
यो
जुन हजुरले ग्लास बनाउनु खोज्नुभयो यो पनि बन्छ।
ढाँचा नि यो बनाउनु
यसलाई र मेटेरियल जस्तै भयो कि?
र मेटेरियल के चिज हो यो चाहिँ?
के चिज हो सर यो? के भन्छ यसलाई साइन्सको भाषामा?
वेक्स भन्छ।
यो वाक्स नै हो यो होइन?
वेक्स जस्तै हो कि। अनि त्यहाँ हामीले बनाएको।
बनाएर हेर्नु भएको छ? यो तपाईँले निकालेको हो यो? तपाईँले बनाएको हो यो?
यो नि बनाएको हो सर, यो बनाएको हो यो?
सबै यो बनाउनु यता बहुत टाइम लाग्छ। यसको विशेषता एउटा के रहेछ भने जति महँगो छ नि सर 3D printer, त्यति टाइम कन्ज्युमिङ हुन्छ। अनि जति सस्तो भयो त्यति चाहिँ के
हामी स्टिम अफिसमा छौँ।
यो
5-6 घन्टा लाग्छ। लेभलर भन्नाले यस्तै
लेभल मिलाउने,
वाटर लेभल सिधा छ कि छैन हेर्ने।
वाटर लेभल
हजुर हजुर।
ह्यामरहरू।
हजुर।
होइन, यो अब हामीले उ गर्दाखेरि अनि अब त्यो निडलहरू समाउनु भइहाल्यो। अनि यहाँ चाहिँ धेरै छ।
Mathematics and आर्ट्स पनि हो सर।
तपाईँलाई सिकाएको तपाईँको आफ्नो आइडिया हो।
हजुर,
यो यसरी राख्ने भनेर
अरू ल्याबहरूले यसरी सजाएको छ, तपाईँहरूले यस्तै गर्नुहोस् भनेर हामीलाई बनाइदियो, हामीले बनाएको।
डिजिटल प्रेसर, ब्लड प्रेसर नाप्ने काम भइरहेको छ।
मिना म्याम कता दौडिरहेको?
स्पिग्मो स्पिग्मो
118 14।
अक्सिमिटर हो सर यो, अक्सिजनको लेभल।
रातो जो स्टप भयो भने अनि तपाईँले भन्नु होला है। तलमाथि गइरहेको नि, कति आयो?
हामीलाई कोभिड-19 अथवा कोरोना रोग सङ्क्रमण भएको बेलामा अक्सिजनको लेभल कम छ कि छैन भनेर घर घरमा यो अक्सिमिटर राखेर पनि नाप्ने काम गरियो।
यो निलो यहाँ 130, 130/81 है। यसरी हेर्नु होला। अब तपाईँले उसलाई नाप्ने अनि
यो गहिराइ कम हुन्छ।
होइन, प्योर हो नि त यो,
यसरी दुधलाई टेस्ट ट्युबमा राखिरहेका छौँ र त्यहाँ टेस्ट ट्युब पनि यहाँले देख्न सक्नुहुन्छ।
चाहिँदैन।
हामीसँग प्योर दुध छ अहिले। प्योर दुधको
यो एकजना सर यसो गरौँ न, यो सबै यसलाई एकछिन भ्याउँ।
ल्याक्टोमिटरमा कति देखाएको छ सर?
हेर्नुहोस् त कति छ, आँखा देख्दैन। यहाँ तल तल तल
त्यसको अङ्क हेर्नु त सर, दुधको लेभलमा ठ्याक्कै अङ्क हेर्नु पर्ला। कति छ कमलपति सर
अहिले 18 छ कि कति छ?
18 ग्राम पर सिएम क्युब
भन्ने छ।
कम छ त, बढी हुनुपर्ने होइन?
नै सर। अब पानीको स्ट्यान्डर्ड 1 भयो।
शुद्ध पानीमा
पहिला पानीमा मात्रै हेरौँ,
पानी खोल्नु
पानीमा कति छ भनेर हेरौँ।
1 होला,
हजुर, 0
पानीमा 0 छ,
0 होइन,
0.2
0.2 भने 1 हुनु पर्यो।
0 0.2 भन्नाले अब यो ठ्याक्कै स्ट्यान्डर्ड वाटर त होइन नि त।
1 1 1 1। ल होइन होइन,
4 डिग्री सेल्सियसको शुद्ध पानी चाहिन्थ्यो,
4 डिग्री सेल्सियस हुनु पर्यो।
यो शुद्ध छैन।
डिस्टिल वाटर पनि चाहिन्थ्यो।
यसको टेम्परेचर बढी भयो,
टेम्परेचर बढी भयो र पानी पनि शुद्ध होइन, त्यही कारणले 0.2 देखायो।
लेभल पनि
देखाउनु पर्ने त 1 हो होइन, 1 ग्राम पर सेन्टिमिटर क्युब देखाउन सकेन, 0.2 देखाएछ।
वान हो
किनभने पानी
ऊ जो पानीमा आयो नि माथि आयो,
यो दुध पानीको पातलो दुध बनाऊ,
यतिसम्म राख्नु है, अरू राख्नु अरू थोरै।
फेरि बढी डुबाउ होला भयो सर।
ल भयो भयो भयो,
ठिक छ।
ल्याक्टोमिटर हामी राख्दैछौँ।
यसको 18
ल्याक्टोमिटरको कति छ लेभल भनेर हेर्न सकिन्छ।
धेरै
पानी भएर माथि आउँछ।
कति छ सर?
कति छ
त्यो आधा पानी आधा दुध छ त।
भनेपछि कति लेभल आयो सर?
10 रहेछ र 10 देखि
अब अहिले पानी मिसाएपछि 10 भेटियो, आधै घट्यो।
भने 8ले घट्यो।
अब सामान्यतया हामीले दुध बेच्ने बेलामा पनि 12 देखि 18 सम्मको कति सामान्य रेट दिन्छ पैसा होइन?
यो कति छ सर?
18 भन्दा बढी भयो भने हामीलाई पैसा बढी दिन्छ नि त होइन?
10 छ भने 8 ग्राम पर सिएम क्युबले घट्यो।
हरेक स्कुलमा ल्याक्टोमिटर होला, सर म्याडमहरूले आफ्नो स्कुलहरूमा पक्कै विद्यार्थीहरूलाई देखाउनुहुनेछ।
10 रहेछ, 15 रहेछ सर, 15 15
कति?
15 रहेछ होइन?
15 रहेछ।
ल
15 भने 3ले घट्यो।
3 घट्यो।
पानी धेरै मिक्स भएको छैन।
हजुर,
प्योर हो दुध, तल डुब्यो भने दुध भयो, के अरे पानी मिसाएको भयो।
20 र 30 बिच।
हालेकोमा 15 भयो, पानी नहालेकोमा 30
यो तल डुब्दो पानी
धेरै हो
भयो, डुब्यो।
हालेकोमा डुब्दो रहेछ, पानी नहालेकोमा माथि तैरिँदो रहेछ होइन?
अनि यो 20 भयो, 10 भयो, यो 0 भयो। अब यसको लेभल हेर्नु यहाँ
हजुर,
त्यसो
यो 30 40 50
40 40 आउँछ,
40सम्म छ सर।
0 देखि 40 सम्म छ।
40 माथि सायद हुन्न होला।
अब यो यसरी आउँदाखेरि
हजुर, घनत्व बढी छ, ऊर्ध्वचाप पनि बढी छ, माथि
त्यो
ए सर, अब यसलाई त हामी पछि पनि देखेर होला त।
उचालिदिएछ होइन? अब यो पानी हालेको दुधको कम छ, त्यही भएर यो धेरै डुब्यो, तलै गयो होइन? त्यो कुरा हो। सर के गरिराख्नु भएको छ? ओहो, शङ्कर सरको बन्नै लाग्यो जस्तो लाग्यो। लाइन अफ फोर्स होइन sir?
हो
Good. Magnetic line of force कसरी हुन्छ भन्ने कुरा।
Magnetic lines of force
हजुर, हामीले तलतिर म्याग्नेट राखिएको छ, यहाँले देख्न सक्नुहुन्छ।
अलि राम्रोसँग गर्ने भने त यसको न्युट्रल पोइन्ट पनि आउँछ।
अनि यो माथि राखिएको अहिले आइरनको धुलो हो भनौँ, फलामको धुलो हो। अनि तलतिर चुम्बकीय बल रेखाहरू कसरी हिँडेका हुन्छन्, चुम्बकीय बल रेखा कसरी डिरेक्सन गर्छन् र बिचमा कुन कुन पोइन्टहरू छोड्छ भन्ने कुरा यहाँ हाम्रो शङ्कर सरले गरिराख्नु भएको छ र साथमा जितबहादुर सरले पनि बहुत ध्यान दिएर हेर्नु भएको छ।
यो छ नि, यो नेगेटिभ थियो होइन। अब तपाईँको जो डाइरेक्ट
यता मिना म्याडमले लाइन अफ फोर्स निकाल्न लागिराख्नु भएको छ।
बिचमा तान्दैन, साइडबाट तान्ने त उसले। जति ठुलो पनि कहाँ जान्छ, यहाँ बुझ्नुभयो नि। अब पोलले मात्र तान्ने हो, बिचले तान्दैन। जस्तै तपाईँले बिचमा राख्नुभयो भने यसको बिचमा
अलि पोलले धेरै तान्छ, ध्रुवहरूमा धेरै आकर्षण हुन्छ।
के भयो?
र बिचमा अलिक कम आकर्षण हुन्छ भन्ने पनि हामीले चुम्बक देख्न सकिन्छ।
के भइरहेको
यसको कागजको तलतिर चुम्बक राखिएको छ र चुम्बकबाट हातले देखाइएको छ।
तैँले पनि यति देखाउँदा पनि नर्थ र साउथ कुन हो रे?
यो सरले चुम्बक राख्नु भएको छ।
ल भन्नुहोस् कुन हो नर्थ? तपाईँको यो कुन हो? साउथ भएन? यो कुन हो? यति बुझ्नुहुन्न सर, यो साउथ यो नर्थ। ल हेर्नुहोस्,
डाइरेक्सन हेर्नु है।
ल हेर्नुहोस्,
उत्तरतिर पर्ने चाहिँ नर्थ भयो भने दक्षिणतिर पर्ने साउथ भयो। हाम्रो भौगोलिक उत्तरी ध्रुवतिर दक्षिणी ध्रुव पर्छ पृथ्वीको, भनेपछि चुम्बकको उत्तरै पर्नु पर्यो।
देखिरहेछ?
कागज अलि दह्रो भएन।
हामी त
होइन, यहाँबाट थ्रु the tunnel भन्यौँ हामीले, अन the table भन्यौँ हामीले, बिहाइन्ड भन्यौँ, इन्टु the box भन्यौँ, ब्याग भन्यौँ, होइन, अन्डर भन्यौँ, यहाँ अन्डर भन्यौँ, यहाँ बिलो भन्यौँ, सबै प्रिपोजिसन्सहरू।
यो सानो बच्चालाई पनि देखाउँछ हजुर।
सानोलाई पनि चाहियो, ठुलोसम्मलाई पनि चाहियो।
आउनुहोस् एकछिन, मैडम आउनु, उहाँ हाम्रो सर आउँदै हुनुहुन्छ, किन हतार? अघि हाम्रो बद्री सरले हतार यहाँ आइसक्यो।
त्रिभुवन नमुना मावि कोहलपुरमा छौँ। अहिले विज्ञान शिक्षकहरूको टिपिडी तालिम सँगसँगै स्टेम ल्याब र साइन्स ल्याब र स्कुल समेत भ्रमण हुने गरी हामी आइपुगेका छौँ।
विज्ञानसँग सम्बन्धित क्रियाकलापहरू, त्यसका प्रयोगात्मक अभ्यासहरू सञ्चालन हुने ल्याबहरूको अवस्था, कसरी प्रयोगात्मक अभ्यास सञ्चालन भएको छ भन्ने कुराको सिकाइलाई स्थानान्तरण गर्ने, आफ्नो विद्यालयमा लैजाने सन्दर्भ यो रहेको भन्ने मेरो बुझाइ छ। र खास गरी ट्रेनिङको सवालमा हामीले अहिलेसम्म ट्रेनिङको पाटोलाई हेरेको के हो भने क्लास लैजाने अथवा अप्रोचलाई टेक्निकको रूपमा कक्षा पठाउन कसरी प्रयोग गर्ने भन्ने नै ठुलो चुनौतीको विषय हो। र आजको भिजिटले यो ल्याबमा भएका कुराहरू, त्यहाँ भएका गतिविधिहरूको कुरा चाहिँ यहाँ सबैको स्कुलमा ट्रान्सफर हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यहाँ सबै बाँके जिल्लाका विज्ञान सर म्यामहरूप्रति मेरो एकदम धेरै हृदयदेखि म आभारी छु, हामी आभारी छौँ त्रिभुवन माध्यमिक विद्यालय परिवार। र यहाँहरूलाई यो विद्यालयका सन्दर्भमा केही कुरा सोध्ने जिज्ञासा छ भने पनि त्यसका लागि म यहाँहरूलाई राख्न अनुरोध गर्न चाहन्छु।
नयाँ पाठ्यक्रममा 36 अङ्क चाहिँ खास गरी प्र्याक्टिकल आन्तरिक मूल्याङ्कन अन्तर्गत छुट्याइएको, प्रोजेक्ट वर्कहरू भएको, प्रयोगात्मक कार्यक्रमहरू भएको हामीले पाठ्यक्रम पायौँ, जुन 6 कक्षामा लागू भइरहेछ। यो वर्षबाट 7 कक्षामा लागू होला। यहाँ चाहिँ प्र्याक्टिकल लागू गर्नको लागि अभिलेख गर्ने सिस्टम, प्र्याक्टिकलको रुटिनहरू बन्छ कि बन्दैन, टिचरहरू जानुहुन्छ कि जानुहुन्न, पाठ्यभार अनुसार रुटिन बनाएको छ कि छैन?
धन्यवाद सर। खास गरी अब यो कक्षा 6 को सन्दर्भ त अब इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रमको सन्दर्भमा छ होइन, तल्लोको क्लास र योपालि 6 कक्षाबाट। र हामीले खास गरी रुटिन चाहिँ कति चाहिँ हामीले थ्योरीमा छुट्याइएको छ र कति प्र्याक्टिकलमा छुट्याएको छ भन्ने आधारमा रुटिन बनाएको छौँ। रुटिन चाहिँ त्यसरी डिभिजन छ। तर पुरै प्र्याक्टिकल क्लासहरू नियमित सञ्चालन गर्न र थ्योरी क्लास सकाउनको लागि यो विगत 2 वर्षदेखि अलिकति हामीलाई समस्या भएको छ। यो विभिन्न खाले परिस्थितिहरू खडा भएर विद्यालय बन्द गर्नुपर्ने लामो समयसम्म भएको कारणले तैपनि त्रिभुवन माविले कक्षा 6 सम्म बन्दको बेलामा पनि अनलाइन कक्षा सञ्चालन गर्यो। 4सम्म अनलाइन कक्षा सञ्चालन भयो। तलतिरको क्लासमा चाहिँ उपस्थितिको दर अलिक कम नै थियो। माथिल्लो क्लासहरूमा हामीले उपस्थितिको दर पनि 60 to 80% भएको पायौँ र त्यसरी चलाइयो। अब यो कारणले प्र्याक्टिकलको सबै समय छुट्याउन तलको क्लासमा सकिएको छैन। सामान्यतया प्र्याक्टिकल एक्जाम हुनु पछाडि केही प्र्याक्टिकल कोर्सहरूको बच्चाहरूलाई क्रियाकलाप गराउन लगाउँछौँ हामी त्रैमासिक पछाडि अनि अर्धवार्षिक पछाडि। त्यस्तो छ भने माथिल्लो क्लासहरूमा त नियमित रूपमा प्र्याक्टिकलका कोर्सहरू सञ्चालन हुन्छन्। यहाँहरूले अघि पनि हेर्नुभयो, हाम्रो 2:40 सम्म साइन्सको थ्योरीको क्लास चल्छ, 2:40 पछि हाम्रो नियमित प्र्याक्टिकलको क्लासहरू हुन्छ।
तालिम केन्द्रमा मैले एकैचोटि फोन घुमाएको हुँ सर र सबैलाई सट्ट सरहरू आउनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो स्कुल पनि एउटा नमुना बनोस्, भोलि हामीले माग गर्ने आधारहरू पनि बनोस्। र यो अहिले एजुकेसन जो छ नि, गुड एजुकेसन भन्छौँ हामी, यो नमुना स्कुलको लागि दिने 2.5 करोड 3 करोड 4 करोडको बजेट जो छुट्याइएको छ सरकारले, यो दिग्गज सरहरू हुनुहुन्छ, कोही एमएससी हुनुहुन्छ, कोही होइन अब एमफिल पनि गरेका हुनुहुन्छ, साइन्समा धेरै राम्रो अनुभव पनि जुट्नु भएको छ। तर साइन्सको लागि एउटा फरम तयार गर्नुहोस्, बसौँ, महिनाको एकचोटि भए पनि छलफल गरौँ,